पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। सबैलाई जय मसीह बारक मोर। म तपाईँलाई आज यो सेवामा तपाईँले तपाईँको भ्यालु बढाउनुहोस्। तपाईँले तपाईँको भ्यालु बढाउनलाई के गर्नुपर्छ? 1 तिमोथी 4:16 पदमा लेखेको छ, आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउने छौ भनेको छ। तपाईँको काम गर्ने एरिया र सोच्ने, तपाईँको सोच, तपाईँको सोच्ने दायरा तपाईँले बढाउनुहोस्। गलत मानिसहरूसँग गलत काममा नअल्मलिनुहोस्। गलत मानिसहरूसँग गलत काममा अल्मलिनुभन्दा सही र साँचो मानिस खोजेर उनीहरूसँग सङ्गत गर्नुहोस्। सही र साँचो मानिसले तपाईँलाई सही सल्लाह दिँदछन्। केटीहरूसँग बोलेर हाँसेर समयको बर्बाद नगर्नुहोस्। सधैँ सही मानिसहरूसँग जोडिँदै परमेश्वरको सेवा, आराधना, प्रार्थनामा लागिरहनुहोस्। निर्जीव वस्तुमा नअल्मलिनुहोस्। सजीव चिज सधैँ तपाईँको अगाडि छ। तपाईँले तपाईँको इज्जत गर्न सिक्नुहोस्। यसो गर्दा गर्दै तपाईँको भ्यालु बढ्न थाल्छ। बेलुका ठिक समयमा तपाईँ सुत्नुहोस्। बिहान सबेरै उठेर प्रार्थनामा जानुहोस्। बिहानीको शक्तिलाई तपाईँले जान्नुहोस्। आज हाम्रो देशमा लगभग 2 करोड मानिसहरू श्रापित अवस्थामा छन्, गरिबीको रेखामुनि छन्। 2 करोडभन्दा धेरै मानिसहरूले आफ्नो भ्यालु आफै घटाएका छन्। तपाईँ बिहान सबेरै किन उठ्न सक्नुहुन्न? तपाईँ परमेश्वरसँग प्रार्थना गर्न किन सक्नुहुन्न? आफूले आफूलाई प्रश्न गर्नुहोस्। तपाईँको प्रश्न सही छ भने उत्तर पनि तपाईँले सही र साँचो पाउनुहुनेछ। हाम्रो देशमा मोटामोटी 3 करोड मानिसहरू बसोबास गर्छन्। 3 करोड मानिसहरूमा तपाईँ कुन मानिससँग खुसी हुनुहुन्छ प्रश्न गर्नुहोस्। अनि तपाईँ त्यो मानिसलाई अथवा त्यो मानिससँग किन खुसी हुनुहुन्छ पत्ता लगाउनुहोस्। तपाईँले पत्ता लगाउन सक्नुभयो भने तपाईँको भ्यालु बढेर जान्छ। यो प्रकारको प्रश्नले तपाईँलाई होसियार बनाउँछ, ज्ञान दिन्छ। तपाईँ होसियारी साथ ज्ञान पाएपछि अथवा तपाईँको जीवनमा ज्ञान आएपछि तपाईँको भ्यालु बढ्न थाल्छ। प्रिय, आफ्नो भ्यालु आफै बढाउनुहोस्। फेरि अर्को प्रश्न गर्नुहोस्, तपाईँलाई कसको जीवन देखेर गर्व लाग्छ? उसँग के चिज छ र तपाईँ गर्व गर्नुहुन्छ जो तपाईँसँग छैन? तपाईँलाई थाहा छ कि छैन? तपाईँ थाहा पाउनुहोस्। म तपाईँलाई थाहा पाउनुहोस् भन्छु। तपाईँलाई थाहा जो छ, जो निष्कलङ्क छ, जो निर्दोष छ, उसैको जीवन देखेर गर्व गरिन्छ, हो कि होइन? तपाईँ पनि निर्दोष र निष्कलङ्क बन्नुहोस्, तपाईँको भ्यालु बढेर जान्छ, तपाईँलाई अरू कसैले मन पराउन थाल्छ। फेरि अर्को प्रश्न गर्नुहोस्, जसको जीवन देखेर तपाईँलाई आनन्द आउँछ। फेरि अर्को प्रश्न गर्नुहोस्, म मेरो जीवनमा कसको लागि र कुन कामको लागि म जिम्मेवार छु? तपाईँले तपाईँलाई बार बार प्रश्न गर्नुभयो भने तपाईँको भ्यालु बढेर जान्छ। मत्तीको किताब 7 अध्यायको 12 पदमा लेखेको छ, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर भनेको छ। त्यस्तै व्यवहार गर, किनभने यही नै व्यवस्था र अगमवक्ताहरूका शिक्षाको सारांश हो भनेर लेखेको छ। प्रियहरू, तपाईँ र मैले यी कुराहरू चाहिँ बुझ्नुपर्छ। हामीले बोल्न हरेक शब्दमा जुन जुन बोलीहरू बोल्छौँ, बोल्नमा खर्च गर्छौँ, हामीले बोल्ने हरेक शब्दमा चाहिँ शक्ति हुन्छ। शब्दले हाम्रो जीवनमा ठुलो प्रभाव पारेको हुन्छ। शब्दले प्रभाव नपार्ने भए मानिसहरू प्रार्थना गर्दैन थिए, कसैले प्रार्थना गर्नलाई हिँड्दैन थियो, कसैले मन्त्र फुक्दैन थियो। शब्दमा शक्ति हुन्छ। शब्दले स्वास्थ्यमा, धनमा परमाणुले जस्तो काम गर्दछ, त्यस्तै काम गर्दछ। त्यसैले अरूसँग बोल्दा ध्यान पुर्याउनुहोस्, परमेश्वरको वचन बोल्दा ध्यान पुर्याउनुहोस्, सधैँ ध्यानसँग सकारात्मक कुराहरूमा जोडिनुहोस्। सकारात्मक मात्र बोल्न थाल्नुभयो भने तपाईँको सम्बन्ध सिधै परमेश्वरसँग हुन थाल्छ। त्यसपछि तपाईँको भ्यालु बढ्न थाल्छ।
चाप्लुसी चम्चागिरी नगर्नुहोला। तपाईँलाई थाहा छ, बघेनीको दुधलाई, तपाईँलाई बाघको दुध चाहिन्छ, बघेनीको दुध चाहियो भने बघेनीको दुधलाई नफटाइ राख्ने हो भने तपाईँसँग सुनको भाँडो चाहिन्छ। तपाईँसँग परमेश्वरको वचन तपाईँलाई चाहिन्छ भने तपाईँको जीवनमा तपाईँको भ्यालु बढेको हुनुपर्छ। बघेनीको दुध स्टिलको भाँडामा, पित्तलको भाँडामा, सिल्भरको भाँडामा, तामाको भाँडामा, फलामको भाँडामा रहँदैन, फाट्छ। सुनको भाँडामा मात्र फाट्दैन भन्छ। सकारात्मक सोच र सही शब्दको प्रयोगले मात्र तपाईँलाई परमेश्वरसँग लगेर जोड्छ। शब्दमा जीवन र मृत्युको शक्ति लुकेर बसेको हुन्छ। तपाईँले वचन पढ्नुभएको होला। जबसम्म परमेश्वरलाई साँचो हृदयले पुकार्नुहुन्न तबसम्म परमेश्वरको अनमोल आशिष तपाईँमा आउँदैन। प्रकृतिले पनि तपाईँलाई केही दिँदैन। सकारात्मक सोच्नुहोस्, सही शब्दहरू बोल्नुहोस्, शब्दको अर्थ खोज्न थाल्नुहोस्, सकारात्मक शब्दहरू बोल्न थाल्नुहोस् शब्दमा, किनभने शक्ति हुन्छ। त्यत्तिकै मानिसहरू प्रार्थना गर्न चर्च जाँदैनन्। दुध पिउन थाल्नुभयो भने रक्सी पिउन आफै छोड्नुहुन्छ। त्यसै कारणले तपाईँ दुध पिउन थाल्नुहोस्। तपाईँले याद गर्नुहोस्, हरेक मानिसहरू धुलोमा खेलेर हुर्केका हुन्छन्, घरको भित्तामा अँगारले कोरेर हुर्केका हुन्छन्, आफ्नो कपडामा सुसु गरेर हुर्केका हुन्छन्, माटो खाएर हुर्केका हुन्छन्। हरेक मानिसहरू, सबै मानिसहरूको बालकपन एउटै प्रकारको हुन्छ, तर जवानी किन अलग अलग हुन्छ? यो सोच्ने कुरा हो। जवानी फरक हुनुको एउटै कारण हाम्रो बोल्ने तरिका, व्यवहार गर्ने तरिका, हाम्रो लक्ष्य उद्देश्य सबै हामीले अलग अलग बनाएका छौँ अथवा बनाएको भएकाले भएको हो। तपाईँ आशिषित हुन चाहनुहुन्छ? तपाईँ आशिषित हुन चाहनुहुन्छ भने, तपाईँ तपाईँको भ्यालु बढाउन चाहनुहुन्छ भने, तपाईँको लक्ष्यलाई सकारात्मक सोचका साथ काम गर्न थाल्नुभयो भने बाहिर धेरै प्रश्नहरू सोध्ने मान्छेहरू बसिरहेका हुन्छन् तपाईँलाई पर्खेर। प्रियहरू, तपाईँले तपाईँको भ्यालु बढाउनुहोस्। धेरै प्रश्नहरू बाहिर सोध्नलाई तपाईँले तिनीहरू प्रश्न सोध्नेहरूलाई उत्तर दिएर जानुपर्नेछ, दिनुपर्नेछ। वचन अध्ययन गर्नुहोस्, आशिषित हुनुहोस्। कति धेरै प्रश्नहरूको उत्तर सोध्न बाहिर धेरै मानिसहरू तपाईँलाई पर्खेर बसिरहेका छन्। सही शब्दको प्रयोग गर्दै अरूले तपाईँसँग जस्तो व्यवहार गरून् भन्ने तपाईँ चाहनुहुन्छ, तपाईँ पनि तिनीहरूसँग, उनीहरूसँग त्यस्तै व्यवहार गर्दै उत्तर दिनुहोस्। यसो गर्दा तपाईँको भ्यालु बढेर जान्छ र तपाईँले आफ्नो जीवनमा आफ्नो भ्यालु बढाउनुहोस्। परमप्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह, बारक मोर।